Hi guys, welcome back to my new vlog. आज चाहिँ मैले अस्तिकै धनगढीको बाटोहरू यो ठाउँहरूको पार्ट 2 चाहिँ फेरि लिएर आएको छु हैन। यहाँको बाटो आजभोलि एकदम दामी भइसकेको छ कि रुखहरू अनि त्यसपछि फोहोरदेखि लिएर सबै कुराहरू व्यवस्थित भइसकेको हुनाले मैले यहाँ सबै देखाउन मन लागेर यसपालि म धनगढीमै बस्ने भएर चाहिँ यहाँको सबै कुराहरू यसो देखाउन मन छ टाइम पुगे अनुसार हैन। अस्ति एउटा पार्ट 1 चाहिँ बनाएको थिएँ, अब त्यही एक्सप्लोर गर्ने क्रममै पार्ट 2 चाहिँ यो लिएर आएको छु। यसो हेर्नु होला मजाले, एकदमै दामी भएको छ अहिले धनगढी बजार। ल यहाँ धनी धनी मान्छेहरू घरहरू देखाउँछु म। हाम्रो बाइक त्यही सिबी डिलक्स हो। यहाँ मान्छे एकदम धनी धनी छन् यहाँ धनगढीमा। हाम्रो सरहरू हुनुहुन्छ नि यतातिर कता भयो। यहाँ मेन रोड भन्दा पनि साइडतिर भित्रतिर छन् कि धनी मान्छेहरू बस्ने, अलिकति पैसाहरू देखिन्छ भनेर भित्र लुकेर बसेको। माया हृदय भरेर। यो चाहिँ पार्ट 2। आहा कस्तो राम्रो देखिएको यार। हामी बाटो बाटो घुमिरहेछौँ। यहाँको रोडहरू राम्रो छ क्या आजभोलि बनाएको, त्यही भएर यो खालि देखाउन मन लाग्यो मलाई। यो विकास गरेको छ क्या, एकदम विकास। यहाँ चाहिँ हाम्रो पहिला नेपाली पढाउने म्याम हुनुहुन्छ। बिस्तारै जाउँ है दादा, टाढा नियमको पालना गर्नुहुनेछ। मेन बजारमा चाहिँ त्यति राम्रो हो। यो मेन बजार चाहिँ उता हो होइन, योभन्दा अलि राइट साइडतिर। अहिले यो सहायक बाटो, तर यो मेन भइसक्यो आजभोलि होइन सर? तर म त्यति ह्यान्डसम ह्यान्डसम भइरहेको छु आजभोलि होइन। के को राज हो I don't even know. Even though आएर यहाँ रेस्टुरेन्ट पनि फेरि यति छ कि यहाँ च्याउ उम्रे जस्तो खुलिसक्यो रेस्टुरेन्ट। यो रेस्टुरेन्ट नै हो, त्यो यो डायमन्ड कटेज भन्ने छ। यता हङ्ग्री माउथ भन्ने पनि खुलेको छ अगाडि कता पो। धेरै छ हो यहाँ, धेरै छ आजभोलि। This is school area, so we need to drive slow. के हो कोटली फुड्स भन्ने नर्सरी वाटिका भनेर खाजा चौतारी भन्ने छ यहाँ एउटा। ए उता किसान फुड्स भन्ने। यो के हो फेरि? नाङ्लो क्याफे यही हो? खै त नाङ्लो बाँसको भएर नाङ्लो भयो। ए यता यो हङ्ग्री माउथ भन्ने यता भयो। अहिले म खालि धनगढी मात्रै एक्सप्लोर गरेर आयो रोडहरू, पार्ट बनाएर पार्ट 1 पार्ट 2 गर्दै बनाएर हो। हाम्रो एउटा फ्युचर प्लान चाहिँ के छ भने चाहिँ यो यहाँ भयो, यो चाहिँ बन्द भएको छ होइन, खै के कारणले हो। हामी चाहिँ यसमा रेस्टुरेन्ट खोल्ने प्लान गरिरहेको छौँ एउटा। हाम्रो नेपाल राष्ट्र ब्याङ्क चाहिँ यो धनगढी शाखा हो नेपाल राष्ट्र ब्याङ्कको। यता Nepal bank. This is our hotel Devotee, one of the best hotel in Dhangadhi. Nisarga hospital भएको भिडभाड छ हो यहाँ त, भिडभाड। मैले माइक त किनेको थिएँ, माइक ल्याउन बिर्सिहाल्छु कि जहिले पनि। यो होटल डिभोटीको ब्याङ्क्वेट हल पनि छ। यता हाम्रो घराना चुलो। यहाँ अफिस नेपाल। यो अस्ति नै मैले 100 रुपियाँको भ्लग हालेको थिएँ नि, मतलब 100 रुपियाँको खाना खाएको भ्लग, त्यो यसै यहाँ पाउँछ। अहिले यहाँ चौडा रहेछ, तर यो धान चाहिँ एकदम चिल भइसकेको रहेछ, दामी छ। यहाँ कस्तो सुत्या हुन्छन् मान्छेहरू यार। यो वाल्मिकी स्कुल फुटसल पनि रहेछ हो यहाँ त, दामी छ त। गाइज यो बाटो देखाउँदा देखाउँदा यहाँ बाइकमा उ भइगयो। अहिले पछि देखाउँछु यताबाट भित्र गएर होइन आधा। अहिले यहाँ म सानो आफ्नो काम गरेर आउँछु, के कस्तो छ भनेर बुझेर। यस्तै छ। See you later guys. ल हेर यो यतातिरको भिडभाड, यता नर्सहरू पनि हुनुहुन्छ हाम्रो बसेको मस्त। हाई हाई हाई। टक्क यहाँ यसो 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 यसो।
बालेर यहाँ घुम्दैछौँ होइन हामी आज। अहिले यताबाट उताको काम भइसक्यो, यताबाट जाऊँ न साथी। पेट्रोल हाल्ने होइन कि माथि गएर हाल्ने हो? अहिले फर्किँदैछु त्यहाँ काम गरेर। अनि उताको मेन रोड पनि देखाउँछु। This is hotel Devotee. अघि पनि देखाउँ जाँदाखेरि, तर फेरि हेर्नुहोस् फ्रन्ट साइज। आउने जाने फर्किने उही रोड हो। ए रमाइलो छ हो। यिनीहरू ब्याङ्कर्स भए। हामी यहाँबाट अहिले लेफ्ट लाग्दैछ, उता मेन रोड चाहिँ खासमा उतातिर हो। यहाँ औँला काटेर मेरो यस्तो भएको छ के बजाज पल्सर जस्ता। यसलाई you can see guys, कस्तो जाम, त्यति जाम चाहिँ हुँदैन धनगढीको रोडहरूमा। हजुर, यतातिर छ, यहाँ यस्तो हुन्छ होइन, हल्का रमाइलो। यता पछाडि यहाँ नगरपालिका, यो के भन्छ, यो महानगरपालिकाको कार्यालय छ यो बिल्डिङभन्दा अलिक पछाडि होइन। अहिले त्यहाँ चाहिँ जान मिल्दैन, तर ठुलो बनाएको छ, राम्रो बनाएको छ, राम्रो छ धनगढी उपमहानगरपालिका। जस्ट म चाहिँ रोडहरू एक्सप्लोर गर्दैछु। यहाँ सब्जी मन्डी पनि छ अगाडि, ठुलो हाट बजार लाग्छ। दादा के लग्दै हुनुहुन्छ यता सशस्त्रहरू। अहिले हामी मेन रोडतर्फ निस्किँदैछौँ। यहाँको मेनभन्दा सहायक रोड नै राम्रो छ आजभोलि। मेन रोडमा मान्छेहरू हिँडी हिँडी बिगाडिसके बाटो। ऐश्वर्या मल्टिपलका स्टुडेन्ट। यो हो यहाँको मेन रोड। हामी यहाँबाट राइट लिन्छौँ, राइट टर्न। यहाँ बजार लागेको हुँदो रहेछ। यता यस्तो छ, यता यस्तो छ। अब बड्डा होइन, यहाँ फ्यान्सी स्टोरहरू धेरै छ। ए गाइज, मेन रोड त्यति सफा गरे होइन, बनाउँदैछ भर्खर भर्खर होइन। So I'm just exploring the Dhangadhi road. यो विद्यार्थी पुस्तक पसल कसो कहाँ होला इमेज हाम्रो यो चौलान डिपार्टमेन्ट चाहिँ अहिले पुरै नयाँ बनिरहेछ होइन। यहाँ ठुलो छ यो पछाडि के के पहिला नुनदेखि सुनसम्मवाला हो। हाम्रो धनगढी म्युजिक सप यहाँ छ, म्युजिक किन्न बाजाहरू किन्न पाइयो, गिटार सिटार। अब कैलाली पुल पुग्दैछु म यहाँ। आहा, कति राम्रा बाटोहरू। यो कैलाली पुलबाट हामी यहाँदेखि यता चाहिँ राम्रो छ बिल्डिङ। सुदूरपश्चिमको यो प्राथमिक कार्यालय, क्षेत्रीय कार्यालय। यता चाहिँ बाटो राम्रो छ। ढिकाबाट यता चाहिँ पेट्रोल पम्प बनाएको छ दामी। यहाँ यो बस्नुलाई चाहिँ एकदम दामी बनाएको छ हौ। यहाँनिर चाहिँ मलाई मन पऱ्यो यार, झ्याप्पै मन पऱ्यो। अब अहिले पेट्रोल हाल्न जान्छौँ होइन, प्रहरी कल्याण पोस्टमा। अब अनि देखाउँछु एकछिनमा, त्यसपछि चाहिँ भ्लग 2-4 मिनटपछि सकाउँछु है त साथीहरू। यो चाहिँ पेट्रोल हाल्ने ठाउँ। अहिले यहाँ क्यामेरा निकाल्ने फेरि पिट्न पनि सक्छ। अहिले म चाहिँ उ गर्छु है। यहाँ कति दामी छ कि यो ठाउँ, एकदम चिल। पहिला महोत्सव लाग्थ्यो यहाँ, आजकल यो चाहिँ पेट्रोल पम्प बनाएको छ। यहाँ अनलाइन पेमेन्ट गरिसक्यो हामीले। अब तेल हाल्ने कार्यक्रम भइरहेछ, त्यसपछि चाहिँ हामी छिटो जान्छौँ। अब यहाँ हामी तेल हालेर यहाँबाट लागिसक्यौँ होइन। सर अगाडि हाम्रा यिनी बड्डा चलाउँदैछन् मोटरसाइकल। यहाँ पुल खुलेर ढकमक्क भएको छ यो बिच रोडमा। वाउ, धनगढीको रोड हेर त। अन्त साइड साइडमा बस्नुलाई पनि बनाएको छ सिटहरू। यो कुन फुल हो? घन्टी फुल हो? ब्राभो ब्राभो। विकास ब्याङ्क अगाडि छ यो मुख्यमन्त्री कार्यालय यतै हो। चौराहाट जाने गइदियो नि त चौराहाटै। हामी अब यहाँबाट खासमा काममा जाँदैछौँ होइन। यो रोड देखाउँदैछु, पुलहरू छ उता माथि, सूर्य पनि अब जाँदैछ उता अमेरिकातिर होइन,
अमेरिकातिर हो।
कसकाउने नि BMW।
भ्लग इन्ड गरेको फेरि सुरु गर्नुपर्ने भयो, देखाउनै पर्ने छ क्या। यो चौरा साइड हो, यहाँनिर रुखहरू बिचमा, वाउ कति दामी छ यार। यो हो नि त धनगढी भने। आहा निलाइलाई मलाई भ्लग गर्न नै मन लागेन क्या, एक एक ठाउँ देखाउन मन लागेको। साउन्ड डिस्टर्बिङ त आएकै होला, अब ठिक छ तैपनि। साउन्ड चाहिँ मैले डबिङ पनि गर्न पाइयो। यो पैदल मार्गबाट हाम्रो पैदल यात्रीहरू यत्रो आँखा ताडेर निस्किँदैछन्।
तिम्रो साथी अगाडि बाटोमा।
ओहो कहाँ गर्थे रे कोरिया। आएर रुख अब कति दामी हरियाली भइसक्यो धनगढी। मैले अघि अस्ति यहाँदेखि चाहिँ भ्लग बनाइसकेँ, यहाँदेखि उताको रोडमा चाहिँ होइन। अब त्यही भएर म आजको भ्लग यतै इन्ड गर्न चाहन्छु। So I will bring another new video for you guys about Dhangadhi roads होइन। Keep watching guys, keep supporting. Thank you for watching. यो हात काट्ने त आउन मेरो गाह्रो छ। So love you all, bye bye.